Everyone, hope you are doing good. आज हामी यो भिडियोमा इम्पोर्टसँग रिलेटेड प्रोभिजनहरू पढ्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले इम्पोर्टको केसमा भ्यालुएसन कसरी हुन्छ भन्ने लगायतका कुराहरू गरेका थियौँ भने आज चाहिँ हामी इम्पोर्टसँग रिलेटेड बाँकी प्रोभिजनहरू के कस्तो छन् भ्याटमा भन्ने लगायतका कुराहरू गर्छौँ। अब कसैलाई लाग्न सक्छ सर एउटा कुरा त इम्पोर्ट ड्युटी जुन छ, इम्पोर्ट ड्युटी भनेको जब कस्टम एक्ट अन्तर्गत लाग्छ, कस्टम एक्ट अन्तर्गत लाग्ने भएपछि भ्याटसँग रिलेटेड के नै प्रोभिजन होला र भन्ने कुराहरू छ। त्यो पनि तपाईँको सही हो हुन त एक किसिमले, तर पनि के हो भने भ्याट पनि त कलेक्ट भइरहेको छ इम्पोर्टको केसमा। हो सर हो, हामीले इम्पोर्ट अफ गुड्सको केसमा भ्याट कलेक्ट हुन्छ। इभन इम्पोर्ट अफ सर्भिसको केसमा पनि रेसिपिएन्टले नै के गरिदिन्छ, रिभर्स चार्ज अन्तर्गत भ्याट तिर्छ भनेर भन्यौँ है। अब त्यस्तो केसमा स्पेसली इम्पोर्ट अफ गुड्सको केसमा चाहिँ के कस्तो प्रोसिजरहरू हुन्छन् भन्ने कुराहरू हामी आज यहाँ पढ्न गइरहेका छौँ है त। Okay sir, okay, so let's start section 28 है। सेक्सन 28 ले के भन्छ हेरौँ। प्रोभिजन रिलेटिङ टु इम्पोर्ट्स, इम्पोर्टसँग related provision except otherwise specified by Ministry of Finance, Government of Nepal, either Government of Nepal or Ministry of Finance केही नभनेसम्म the custom officer shall recover the tax। है मैले अस्ति पनि भनेको थिएँ, योभन्दा अगाडिको क्लासमा पनि मैले भनेको थिएँ, जब कुनै पनि गुड्स इम्पोर्ट गरिन्छ, गुड्स इम्पोर्ट गर्ने बेलामा त्यसमा बेसिकली कस्टम ड्युटी लाग्छ है। हो सर हो, कस्टम ड्युटी लगाइसकेपछि सर त्यसमा एक्साइज ड्युटी पनि लाग्छ। हो सर, त्यो एक्साइज ड्युटी र कस्टम ड्युटी दुइटै लागिसकेपछि सर त्यसमा के लाग्छ, अब फाइनली भ्याट लाग्छ। सर त्यो अगाडिको कस्टम ड्युटी अथवा एक्साइज ड्युटी पनि कस्टम पोइन्टमा लाग्ने, त्यो कसले कलेक्ट गरिदिन्छ सर, त्यो कलेक्ट गरिदिन्छ कसले, कस्टम अफिसले। र सर इभन भ्याट पनि कसले कलेक्ट गर्छ सर, भ्याट पनि कसले कलेक्ट गरिदिन्छ भने ट्याक्स त्यही कस्टम ट्याक्स अफिसरले नै गरिदिन्छ, कस्टम अफिसरले नै त्यो भ्याट पनि कलेक्ट गर्छ भनेर मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ योभन्दा अगाडिको क्लासमा। यहाँ त्यही भन्दैछ, custom officer shall recover the tax है। कस्टम अफिसरले चाहिँ के गर्छ, ट्याक्स रिकभर गरिदिन्छ। सर ट्याक्स अफिसर भनेर कतै लेख्यो भने त्यो भनेको आइआरडीको स्टाफ भयो भने कस्टम अफिसर भनेको के हो, कस्टम डिपार्टमेन्ट अन्तर्गतको अफिसरहरू। ओके सर ठिक छ। For the goods which are imported है, गुड्स जुन इम्पोर्ट छ, गुड्स इम्पोर्ट भइरहेको छ त्यस्तोको केसको लागि के गर्छ, कस्टम अफिसरले ट्याक्स निकाल्छ, उठाउँछ भनेर भन्यो। ओके सर ठिक छ। ट्याक्स भनेको यसमा के हो सर, अफकोर्स भ्याट है, भ्याट हामी भ्याट एक्ट पढ्दैछौँ। ओके सर, अब ट्याक्स अन इम्पोर्ट है, इम्पोर्टको केसमा के छ ट्याक्स हेरौँ। ट्याक्स स्याल बी लेभिड है, ट्याक्स चाहिँ लेभिड हुन्छ on the goods to be imported into Nepal, नेपालमा इम्पोर्ट हुने गुड्समा ट्याक्स लाग्छ, एकदम सिम्पल कुरा। At the rate of tax chargeable on the goods supplied within Nepal भनेको के sir, tax chargeable on goods, त्यो गुड्समा जति रेटमा नेपालभित्रै सप्लाई भएको भए जति रेटमा ट्याक्स लाग्थ्यो सर त्यति नै रेटमा के लाग्छ, इम्पोर्ट गर्दाखेरि पनि लाग्छ भन्दैछ। सर त्यसको मतलब यो कति पर्सेन्ट हो सर, यो हो 13%। ओके सर, ओके ठिक छ। In fixing the value for purpose of determining the tax on which the goods and services are to be imported, it shall be fixed by following the process as referred to in subsection 5 and 6 of section 12 of the Act. Sir यो के गर्छ, सेक्सन 12 of the है, सेक्सन 12 को सबसेक्सन 5 र सबसेक्सन 6 गरेर निकालेछ भनेर भन्यो। सर यो भनेको के हो, सबसेक्सन 5 भनेको के हो, मैले त बिर्सेँ है। सर सबसेक्सन 5 भनेको योभन्दा अगाडिको क्लासमा हामीले जुन पढेको थियौँ नि सर, यो अनि सबै चार्जहरू जोडेर गर्ने भन्ने कुराहरू सेक्सन 12 सबसेक्सन 5 मा थियो। ओके सर, सबसेक्सन 6 मा नि सर, सबसेक्सन 6 त हामीले पढाएको छैन। सर यो भनेको अन्डर इन्भोइसिङको केस हो, अन्डर इन्भोइसिङमा कसरी गर्ने भनेर एउटा प्रोभिजन छ, त्यो चाहिँ अन्डर इन्भोइसिङको केस हो। यही 5 र 6 लगाएर सेक्सन 12 को सबसेक्सन 5 र 6 अन्तर्गत चाहिँ उठाइन्छ भनेर भन्यो। त्यही तरिकाले त्यो फिक्स गरिन्छ, प्राइस कति हो, भ्यालुएसन त्यसको आधारमा गरिन्छ भनेर भन्यो। If the value of the imported goods can not be fixed at the time of importation, केही कारणले गर्दा इम्पोर्ट गर्ने टाइममा फिक्स गर्न सकिएन भने त्यस्तो बेलामा के गर्ने भने permission shall be given to import such goods into Nepal. मानौ अब यहाँ कस्टम पोइन्टमा आयो, अब आइसक्दाखेरि के हो, त्यसको भ्यालुएसन कसरी गर्ने त्यो नै तरिका थाहा भएन हामीलाई, त्यसको भ्यालु कति हुन्छ त्यो डिटर्माइनै गर्न सकिएन भने सर त्यस्तो बेलामा अब के गर्ने, जबसम्म भ्यालुएसन हुँदैन, जबसम्म के अरे जबसम्म ट्याक्स, अब हेर्नु जबसम्म भ्यालुएसन हुँदैन तबसम्म त ट्याक्स डिटर्माइन हुँदैन। सो जबसम्म ट्याक्स तिरिँदैन तबसम्म त्यो गुड्स त त्यो भन्सारबाट अथवा भनौँ त्यो कस्टम पोइन्टबाट छुट्याएर आफ्नो अफिससम्म लिएर जान पाइन्छ कि पाइँदैन? सो डेफिनेटली पाइँदैन। भने सर गर्ने त गर्ने के, अब लिएर जाउँ, सरी सर लिएर जाउँ, अब है। अब यहाँबाट गुड्स छुट्याएर लिएर जाउँ, भ्यालुएसन भएको छैन, भ्यालुएसन भएको छैन त्यो ट्याक्स तिरे होइन, त्यस कारण लिएर जान पाइँदैन। नलिएर जाउँ, त्यहाँबाट नलिकन जाउँ, त्यहाँ कति दिन राख्ने, मानौ पेरिसेबल गुड्स रहेछ भने त त्यहीँ कुहिएला, अथवा भनौँ पेरिसेबल नभए पनि हामीले बाहिर अब सेल्स गर्न भनेर लिएर आएको, तर इम्पोर्टको फिक्स नै भएको छैन, प्राइसै फिक्स भएको छैन भने सर त्यस्तो बेलामा प्रब्लम हुन्छ। त्यही भएर यसले के भन्यो भने बरु के गर, तिमी सामान लिएर जाऊ सर, प्राइसै फिक्स नभए पनि, सर भ्यालुएसन फिक्स नभए पनि लिएर जाने, यस भ्यालुएसन फिक्स नभए पनि लिएर जाऊ। अनि के गर भने, अनि त्यसपछि के गर, तिमी त्यत्तिकै चाहिँ लिएर नजाऊ, त्यसमा तिमीले ट्याक्स नतिर, के गर डिपोजिट तिर। डिपोजिट भन्नाले अहिलेलाई के गर, एउटा सर्टेन अमाउन्ट तिर्दिएर जाऊ है। सर्टेन भने सर जति मन लाग्यो त्यति होइन, चन्दा दिए अरू जति मन लाग्यो त्यति दिनलाई होइन नि, भने सर के हो डिपोजिट भने एउटा यति अमाउन्ट जति डिपोजिट दिनु भनेर कस्टम अफिसरले भन्छ, त्यो त्यति अमाउन्टको के गर्नु तपाईँ डिपोजिट दिएर जानु। त्यो डिपोजिट दिइसकेपछि के भयो सर, त्यो डिपोजिट दिइसकिसकेपछि भोलि पर्सि प्राइस जब फिक्स हुन्छ नि सर, प्राइस फिक्स भइसकेपछि अथवा भनौँ त्यो भ्यालुएसन फिक्स हुन्छ सर, भ्यालु फिक्स भइसकेपछि अब जति मानौ 1 करोड रुपियाँ फिक्स भयो भने 1 करोडको 13% चाहिँ कति भयो सर, 13 लाख रुपियाँ भ्याट उठाउँ। मानौँ डिपोजिट पहिला 15 लाख मागेको थियो सर, 15 लाख रुपियाँ पहिला डिपोजिट माग्यो, तपाईँले 15 लाख डिपोजिट गरेर सामान छुट्याएर लिएर जानुभयो र भोलि पर्सि भ्यालु फिक्स भयो 13 लाख भनेपछि अब के भयो भने 2 लाख रुपियाँ फिर्ता लिएर जानु। अच्छा सर ठिक छ है। अनि सर यो 10 लाख आयो भने, सर यो 10 लाख आयो भने अब 3 लाख एक्स्ट्रा तिर्नु त हो हुन चाहिँ, तर नर्मली यो कहिले पनि हुँदैन, किन एकदम सफिसियन्ट हुने गरी उसले डिपोजिट माग्छ। सर किन डिपोजिट लियो त्योभन्दा त बरु रेभिन्यू नै भनेर लिन्थ्यो, मतलब भ्याट नै जति अमाउन्ट यो 10 लाख पनि त हावातालमा भने होइन होला, एउटा केही न केही आधारमा भने होला सर यही 10 लाख नै हो भनेर अहिले लिने नि पछि भ्यालुएसन गरायो भने त हुन्थ्यो। त्यस्तो गर्न मिल्दैन सर। त्यस्तो गर्दाखेरि के हुन्छ, जब गभर्मेन्टले आफ्नो कुनै पनि एउटा रेभिन्यू हो भनेर आफ्नो रेभिन्यूमा जनाइसकेपछि त्यसलाई फेरि फिर्ता दिन एकदमै गाह्रो हुन्छ सर। त्यही भएर यसलाई रेभिन्यू होइन, यसलाई के गर्ने डिपोजिट हो भनेर राखिदिने भनेर यसमा भन्न खोजेको है। Okay sir, okay. Only upon taking the deposit in a sum sufficient to cover all kind of tax or charge chargeable on such goods. Sir त्यो गुड्समा लाग्न सक्ने जति पनि ट्याक्स छ, जति पनि चार्ज छ सर, त्यो सबै ट्याक्स कभर हुने गरी, सबै चार्ज कभर हुने गरी के गर्छ डिपोजिट राख्नु हुन्छ। र जब त तिमीले त्यति ऊ राख्छौ, त्यति डिपोजिट राखिन्छ, त्यसपछि मात्र तिम्रो सामान छुट्याएर लिएर जान दिन्छ भनेर भन्दैछ। Okay sir, the registered person shall not be allowed to deduct tax paid on such goods or services pending the fixation of the goods or services imported by him or her. Sir के भन्छ यसले है सर, अब जबसम्म त्यो भ्यालु नै फिक्स भएको छैन सर, जबसम्म भ्यालु नै फिक्स भएको छैन तबसम्म हामीले के गरे हो, यो डिपोजिट मात्र राखे हो नि त हो सर। त्यो डिपोजिटको के हो, त्यो डिपोजिटको चाहिँ क्रेडिट लिन पाइँदैन। यो भनेको तपाईँले डिपोजिट राख्ने भने जाने 10 लाख, अनि 10 लाख चाहिँ तपाईँले क्रेडिट लिनु। सर क्रेडिट लिनु भन्ने के हो र? सर क्रेडिट लिनु भनेको हामीले आफ्नो ट्याक्स कलेक्टेड अन सेल्सबाट है, ट्याक्स कलेक्टेड अन सेल्सबाट एउटा अमाउन्ट घटाइदिन्छौँ, ट्याक्स पेड अन पर्चेज है अथवा इम्पोर्ट है, ट्याक्स पेड अन पर्चेज अथवा इम्पोर्ट घटाइदिन्छौँ नि हो। यो बेलामा यसरी घटाउन पाइँदैन सर। किन? किनभने हामीले त ट्याक्स तिरेकै होइन सर, हामीले त के गरे यो डिपोजिट राखे हो, अब डिपोजिटको चाहिँ क्रेडिट नलिनु भनेर भन्दैछ। If any goods have been imported by furnishing a deposit, claim for tax deduction may be made only within one year of the date of fixation of the value. यो हामीले अलिक पछाडि गएर पढ्छौँ सर। के पढ्छौँ हामीले सर? अलिक पछाडि गएर हामी एउटा कुरा पढ्छौँ कि जुन गुड्सको क्रेडिट छ नि, जुन तपाईँले पर्चेजमा तिर्नुभयो भ्याट, त्यो भ्याटको क्रेडिट लिन पाइन्छ भनेर हामीले भनिरहेको छौँ सर। त्यो भ्याटको क्रेडिट कहिलेसम्म मात्रै लिन पाइन्छ सर? 1 वर्षसम्म लिन पाइन्छ। भनेको सर तपाईँले कार्तिक 15, 2020मा सपोज कुनै सामान किन्नु भएको रहेछ भने सर के गर्नु पर्यो, यो कार्तिक महिनाको रिटर्नमा है, हरेक महिना महिनामा तपाईँले विवरण भर्नुपर्छ, मैले कति कति सामान किनेँ, कति कति सामान बेचेँ भनेर हो। त्यो भर्दाखेरि सर आइदर के हो, आइदर कार्तिककोमा भर्नु, अर भर्नु त अफकोर्स कार्तिकमै भर्नुपर्ने हो। इनकेस तपाईँको छुट्यो भने तपाईँले कहिले भर्न पाउनुभयो सर? मङ्सिरको महिनामा। सर हरेक महिना विवरण भर्नुपर्छ मैले कति सामान किनेँ भनेर हो, त्यही सामान किनेँ कति कति किनेँ भनेर विवरण भर्नु नै के हो सर? रिटर्न भर्नु हो, त्यसलाई रिटर्न भनिन्छ, विवरण भरेको हो सर। त्यही महिनै पछि के गर्नुपर्छ तपाईँले कति कति सामान मैले किनेँ, कति कति बेचेँ भनेर हो। यसैको आधारमा यो भ्याट कलेक्टेड अन सेल्स र भ्याट पेड अन पर्चेज भनेर जुन हिसाब हुन्छ नि सर, यो हिसाब हरेक महिनामा हुन्छ र त्यही हरेक महिनामा हुने हिसाबलाई हामीले रिटर्न भर्ने भन्छौँ। ओके सर, ठिक छ। ल है। कार्तिक 15 2020मा तपाईँले पर्चेस गर्नुभएको रहेछ भने के हो सर, आइदर त्यो कार्तिक महिनामा त्यही वर्षको अर है, कार्तिक 15 2020 त किन हुन्थ्यो सर, तपाईँले हावा डेट लेख्नुभयो त 2080 है। अब कार्तिक 15 2080 हो भने के हो, कार्तिक 2080मै गर्नु पर्यो, होइन भने मङ्सिर 2080मा, यदि इनकेस कार्तिकमा छुट्यो भने मङ्सिर पुस माघ फागुन हुँदै के हो सर, एक वर्षभित्रसम्म चाहिँ गरिसक्नुपर्छ है। भनेको सर कार्तिक 15 गते गर्नु छ भने सर के हो, तपाईँले असोजको रिटर्नसम्म चाहिँ क्लेम गरिसक्नु पर्यो भनेर भन्दैछ है। यो नर्मली यो रुल हो। तर अब हामीले सामान किनेर ल्याएको थियौँ कार्तिक 15मा, तर हाम्रो भ्यालुएसन फिक्स भयो कहिले गएर सर, चैत 15मा। सर चैतमा गएर फिक्स भयो भने अब के गर्ने सर, चैतबाट चाहिँ एक वर्ष हेर्ने है। ओके ओके सर, चैतबाट एक वर्ष हेर्ने। सर नर्मली के हो, पर्चेसबाट एक वर्ष हेरिन्थ्यो, तर यहाँ चाहिँ के हो, नर्मली पर्चेसबाट भनेको कार्तिकबाट एक वर्ष हेर्नुपर्ने, तर यहाँ चाहिँ भ्यालु फिक्स नभएर चैतमा मात्रै भ्यालु फिक्स भएको छ, चैतमा मात्रै हाम्रो ट्याक्सको अमाउन्ट कति हो भनेर थाहा पाइएको छ। त्यही भएर के गर, त्यही चैतबाट चाहिँ एक वर्ष हेर भनिन्छ। Okay okay sir, okay. If any goods manufactured है, यहाँसम्म ठिक छ। ओके सर, ओके, यहाँबाट अलिकति फरक कुरा छ यो है। ओके ल सर, यहाँसम्मको अहिले कुरालाई समराइज गरेर हामी लेखौँ सर, त्यसपछि अनि बल्ल पढौँला है। ओके सर, ओके ठिक छ त्यसो भने। ल sir, section 28 provision relating to imports, इम्पोर्टसँग related प्रोभिजनहरू। ल त्यसमा के हो, कस्टम अफिसरले shall recover VAT है on the goods imported into Nepal, नेपालमा इम्पोर्ट भएको गुड्समा भ्याट कस्टम अफिसरले उठाउँछ है। ट्याक्स रेट कति हुन्छ सर, भ्याट रेट भने as in case of supply of goods Nepal, नेपालमा सप्लाई हुने गुड्समा जति हुन्छ त्यति है, भनेको कति, सो that is 13% है। अनि के छ, 13% चाहिँ भ्याट लाग्यो भनेर भन्यो है, ठिक छ। अब valuation for this purpose shall be done as per section 12(5) or 12(6 है, 12(5 अथवा 12(6, 12(6 भने 12(5 भने के हो, इम्पोर्ट भ्यालुएसन, र 12(6 भने के जुन हामीले पढ्न बाँकी छ त्यो केस के हो sir, under invoicing, under invoicing. However, if valuation cannot be fixed at import, import गर्ने बेला त्यो भ्यालुएसन फिक्स गर्न सकिएन भने के गर्ने भनेदेखि अब यसमा permission shall be given to import के गरेर कतिखेर by depositing on deposit of sufficient sum to recover all taxes and charges, to recover all tax and charges है, सबै ट्याक्स र चार्ज कलेक्ट गर्नलाई है, सबै ट्याक्स र चार्ज रिकभर हुने गरी पैसा डिपोजिट गरिदियो भने सर त्यतिखेर चाहिँ के हो, सर त्यतिखेर उसलाई इम्पोर्ट गर्न दिन्छ है, इम्पोर्ट गर्न दिन्छ, त्यही कुरा हो। यो भनेको it means valuation fix नभएको भएर अहिले सफिसियन्ट अमाउन्ट डिपोजिट गरेर सामान लिएर जाऊ, पछि हिसाब गरौँला भनेको है। नर्मल त के हो, त्यही हो नि, त्यहीँ दिनुपर्छ है, पछि हिसाब गरौँला। नर्मल त के हो, जबसम्म तपाईँले भ्याट तिर्नुहुन्न तबसम्म त गुड्स इम्पोर्ट गरेर गुड्स नेपालपट्टि ल्याउनै पाइँदैन थियो, तर त्यहाँ चाहिँ के हो, त्यहाँ दियो है, पछि हिसाब गरौँला भनेर, ठिक छ, यही भने हो नि। यस्तो डिपोजिटको क्रेडिट लिन पाइन्न है, यस्तो डिपोजिटको क्रेडिट लिन पाइन्न किनकि भ्याट तिर्यो, किनकि डिपोजिट गरेको अमाउन्ट तिर्यो होइन, किनकि यो डिपोजिट मात्रै गरेको हो, भ्याट तिरेकै होइन, ए भ्याट तिरेकै चाहिँ होइन भन्दैछ। ठिक छ, एकदम ठिक छ, एकदम ठिक। 3 number, when valuation fix, job fix हुन्छ भ्यालुएसन then है, त्यसपछि के हुन्छ, the VAT amount is adjusted from the deposit. If any excess shall be refunded. के अर्को, यसरी भ्यालुएसन फिक्स भएको, यसरी भ्यालुएसन फिक्स भएको 1 इयरभित्रमा क्रेडिट क्लेम गर्न पाइन्छ है। यसरी भ्यालुएसन फिक्स भएको एक वर्षभित्रमा के हो, क्रेडिट क्लेम गर्न पाइन्छ भनेर भन्दैछ। ठिक छ, एकदम ठिक छ सर, एकदम ठिक छ है। अब बाँकी कुरा हामी फेरि यहीँबाट पढौँ है, अनि त्यसपछि फेरि आउँला यहीँ। ओके सर, ओके। यहाँ के भन्दैछ, सेक्सन 25B है। सेक्सन 25B ले के को बारेमा कुरा गर्दैछ, refund from customs on re-export. Sir यो के को कुरा हो? सर रिएक्सपोर्टको कुरा हो। सर के हो रिएक्सपोर्टको बारेमा तिमी भनिदिनु।
ल सर, त्योभन्दा पहिला त 28A1A नि पढ्न बाँकी छ हो। 28(1)(a) मा के भन्छ हेर्नु है त। If any goods, यही रिएक्सपोर्टको कुरा हो है, रिएक्सपोर्टको कुरा हो है। यसलाई पहिला यहाँबाट पढाउनु नत्र भने यहाँ के भयो, नेपालमा एउटा गुड्स छ, गुड्स एक्सपोर्टर इन नेपाल छ, गुड्स एक्सपोर्ट गर्दैछ कसैले है, गुड्स एक्सपोर्ट गर्दैछ। यसमा यहाँ गुड्स एक्सपोर्ट गर्ने बेला के हुन्छ, मैले अस्ति नै भनेको थिएँ, जिरो रेटेड गुड्स हुन्छ यो। सर जिरो रेटेड गुड्स भनेको के हो सर, यसमा भ्याट त लाग्छ तर कति, 0%ले। सर एक्सपोर्ट भनेको जिरो रेटेड हो, सर जिरो रेटेड हुने बित्तिकै के भयो सर, त्यसमा भ्याट 0% लाग्छ। सर 0% लाग्छ भन्नाले के हो सर, भ्याट चाहिँ 0% लाग्छ र अगाडि क्रेडिट पनि क्लेम गर्न पाइन्छ। ओके सर, जिरो रेटेड भयो। र यो सामान मानौँ पछाडि उहाँ विदेशमा जाँदाखेरि मानौँ कुनै ड्यामेज सामान पठाइएछ हामीले यहाँबाट, अथवा कुनै एउटा नराम्रो सामान पठाइएछ, केही कारणले गर्दा फिर्ता पाउनु पर्यो है, केही कारणले गर्दा यो ड्यामेज सामान फिर्ता आयो। सर फिर्ता आयो भने सर यो त के हो, ट्याक्स अफिसर सरी कस्टम अफिसरले हेर्दा यो के हो सर, यो त इम्पोर्ट हो है, इम्पोर्ट हो नि। अब उसले के भन्छ, हो तपाईँले नयाँ सामान इम्पोर्ट गर्नुभएछ भने अब इम्पोर्ट गरेपछि के गर्नु पर्यो सर, तपाईँले अब ट्याक्स तिर्नु पर्यो, इम्पोर्ट ट्याक्स तिर्नुपर्छ यसको भनेर भन्छ है। अब सर इम्पोर्ट ट्याक्स तिर्नै नतिर्ने होला है। अब उसले ड्यामेज भएर सामान फिर्ता ल्यायो, सर सामान फिर्ता ल्याएपछि भोलि पर्सि उसले रिपेयर गरेर 3 महिनाभित्रमा है, रिपेयर गरेर 3 महिनाभित्रमा फेरि पठाउँछ पठाउँदैन सर, फेरि पठाउनु नै छ है, फेरि इम्पोर्टरलाई पठाउनै छ भनेपछि सर यहाँ इम्पोर्ट गर, सर यो त फोकटिया ट्याक्स तिर्नु पर्ने भयो नि त हामीले, हो कि होइन सर? यो फोकटमा हामीले एकदम बिना स्थितिमा ट्याक्स तिर्नुपर्ने भयो कसले सर, यो इम्पोर्टरले। बिचरा यो त इम्पोर्ट गरेकै होइन, यो के भएको सर, सामान भएर एक्सपोर्ट गरे, केही कारणले गर्दा केही भनौँ केही डिफेक्ट्सहरू सामान आएको कारणले गर्दा उसले हामीलाई फिर्ता गरिदियो। सर फिर्ता गरेपछि फेरि के हो, 3 महिनाभित्रमा रिपेयर गरेर फेरि पठाउनै छ उतैपट्टि सामान भनेपछि सर यो बेलामा इम्पोर्टमा सर यो बेलामा भ्याट नलिउँ भनेर भन्दैछ है, सर यो बेलामा भ्याट नलिउँ भन्दैछ। सर यो बेलामा त उसले इम्पोर्ट गरेपछि सर उसले कस्टम अफिसरले के माग्छ होला sir, import duty, sir VAT माग्छ होला है, इम्पोर्ट ड्युटी माग्छ होला, भ्याट पनि माग्छ होला, सही कुरा हो। भनेपछि सर यसले के भन्यो, भ्याट चाहिँ नमाग भन्यो। सर इम्पोर्ट ड्युटी चाहिँ लिन्छ लिँदैन होला सर, इम्पोर्ट ड्युटी पनि लिँदैन है, खासमा इम्पोर्ट ड्युटी पनि लिँदैन, तर अब हामीलाई त्यो जरुरी कुरा भएन सर। किन सर, इम्पोर्ट ड्युटी भने के को कुरा हो, कस्टम एक्टको कुरा हो, जुन हामीले यहाँ पढ्नु छैन। हामीले के पढ्दैछौँ, हामीले त भ्याट एक्ट पढायो नि त, भ्याटले त भ्याटको बारेमा भन्छ, कस्टम पनि नलिने यस्तो केसमा त भन्दैन नि त भ्याटले, हो सही कुरा। सर यसले के हुन्छ, भ्याट चाहिँ लाग्दैन है, यसमा यस्तो केसमा भ्याट लाग्दैन भनेर भन्दैछ। If any goods manufactured or prepared within Nepal, नेपालमा प्रिपेयर भएको छ है, after completion of the export procedure, export procedure complete भइसकेपछि by the custom officer or after reaching the foreign country भने त्यहीँ पुगिसकेपछि आर रिइम्पोर्टेड है, रिइम्पोर्ट हुन्छ because of the rejection by the concern party or other reason, केही कारणले गर्दा रिजेक्ट हुन्छ अथवा कुनै पनि कारणले गर्दा त्यो सामान फिर्ता हुन्छ। And the same goods are to be exported within 3 months है, 3 महिना इम्पोर्ट गरेको 3 महिनाभित्रमा हामीलाई के गर्नु छ, फेरि एक्सपोर्ट गर्नु छ। And the goods may be released against the deposit of VAT है, उसले के भन्छ भने यसो गर, तिमीले जब इम्पोर्ट गर्छौ नि, इम्पोर्ट गर्ने बेलामा सर तिमी मलाई भ्याट नदेऊ है, तिमी मलाई भ्याट नदेऊ, तिमी के गर एउटा डिपोजिट अमाउन्ट देऊ। सर फेरि सेम कुरा आयो, सर भ्याट दिनु र डिपोजिट दिनुमा के फरक पर्यो? सर भ्याट दिएपछि त्यो आफै भ्याट भनेर यदि हामीले कुनै ट्याक्स नै दिन्छौँ भने त्यो डाइरेक्टली हाम्रो गभर्मेन्ट अफ नेपालको रेभेन्यू अकाउन्टमा जान्छ भने सर उसले गभर्मेन्ट अफ नेपालले आफ्नो रेभेन्यू मान्छ। सर जब उसले रेभेन्यू मान्छ नेपाल सरकारले, त्यतिखेर त्यो रेभेन्यू फिर्ता हुन गाह्रो हुन्छ। त्यही भएर के भन्यो, अहिले डिपोजिट मात्रै मान्दै गर, यो हामी तिमीलाई रिफन्ड दिन्छौँ। सर तर रिफन्ड कतिखेर दिन्छौँ? सर 3 महिनाभित्रमा तिमीले फेरि एक्सपोर्ट गर्यो भने दिन्छौँ, होइन तिमीले 3 महिनाभित्रमा एक्सपोर्ट नै गरेनौ भने चाहिँ हामी तिमीलाई रिफन्ड दिँदैनौँ भनेर भन्छ है। And the goods may be released against the deposit of such value added tax at the time of such return. And the deposit shall be refunded. Deposit चाहिँ के हुन्छ, रिफन्ड हुन्छ after re-export of such goods. त्यो goods re-export गरेपछि भनेको 3 महिनाभित्र re-export जब गर्छ त्यो रिफन्ड हुन्छ। The custom office shall provide the details of amounts of furnished as deposit and refunded to IRO है। अब यो के हो, यो चाहिँ हामीले कस्टम अफिसरलाई त्यति पावर दिइसकेपछि कस्टम अफिसरले के गर्नु पर्यो, त्यो सबैको डिटेल चाहिँ दिनु पर्यो है। कस्टम अफिसरले त्यो सबै डिटेल चाहिँ दिनु पर्यो, यति सामान आएको थियो, यति सामान चाहिँ रिएक्सपोर्ट भयो, त्यो सबै डिटेल दिनु पर्यो, ठिक छ। Okay sir, okay sir. Section 25B, section 25B ले रिफन्डको कुरा गर्छ है, refund from customs and re-export. Re-export भने यही यही केसमा जब हामीले यहाँ रिएक्सपोर्ट गर्दैछौँ त्यो बेलामा रिफन्डको कुरा गर्दैछ। If any goods are re-exported, the concerned custom office on the basis of the evidence of re-export of the goods make refund of the VAT deposit amount है। त्यो VAT deposit amount को रिफन्ड गरिदिन्छ with the custom office by the concerned person है। त्यसले चाहिँ रिफन्ड गर्न सक्छ भन्यो। सर सेक्सन 25C ले के भन्दैछ सर, यो भने कि यो डिपोजिट फिर्ता दिने है, त्यो डिपोजिट फिर्ता make refund of the VAT deposit amount, त्यो VAT deposit amount को चाहिँ रिफन्ड दिने है, VAT deposit फिर्ता दिने। So refund on re-export, VAT paid on purchases against the re-export of goods है। भनेको सर यो रिपेयर गर्नको लागि, सर यो रिपेयर गर्नको लागि यसले के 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 पर्चेज गर्यो होला है, के सामानहरू पर्चेज गर्यो होला भने सर यो पर्चेजको पनि के हो, क्रेडिट पाइन्छ पाइँदैन? सर डेफिनेटली पाइन्छ। सर किन, जब यसले रिएक्सपोर्ट गर्यो, सर रिएक्सपोर्ट गर्नु पनि के हो, जिरो रेटेड हो भनेको सर यसमा रिएक्सपोर्ट भने अल्टिमेटली एक्सपोर्ट त हो नि, हो सर। भनेपछि सर यसलाई यो त जिरो रेटेड हुन्छ भनेपछि यसमा जति पनि भ्याट तिर्यो है, यसमा जति पनि भ्याट तिर्यो सर त्यसको क्रेडिट पाइन्छ पाइँदैन? क्रेडिट पाइन्छ है, क्रेडिट पाइन्छ। क्रेडिट पाउनु भनेको आइदर क्रेडिट एडजस्ट गर्नु पाउने हो, होइन भने रिफन्ड पाउने हो। Where the payment is received in advance in convertible foreign currency is to be refunded to the taxpayer है। तपाईले यो सामान मात्र सप्लाई गरेर हुँदैन, के गर्नु पर्यो, त्यसको पैसा पनि उठाएर ल्याउनु पर्यो परेन? सर बिल्कुल पर्यो। भनेपछि जब तपाईँले त्यो पैसा लिएर आउनुहुन्छ तब के हो, हामी तपाईँलाई यो रिपेयरको बेलामा तपाईँले केही सामान पर्चेस गर्नुभयो होला, त्यो सबै पर्चेसको पनि रिफन्ड दिन्छौँ, पर्चेसमा तिरेको भ्याटको पनि रिफन्ड दिन्छौँ है, पर्चेसमा तिरेको भ्याटको रिफन्ड दिन्छौँ भनेर भन्दैछ। ठिक छ, एकदम ठिक छ सर। अब rule 49 provision relating to temporary import है, यसमा चाहिँ त्यही कुरा हो, यहाँ रुल्समा के के लेखाएको छ हेरौँ। Permission may be given to import the goods on the condition of taking them back later without charging custom duty by taking the deposit from chargeable tax on the condition of refunding the deposit है। के गर्ने, डिपोजिट चाहिँ रिफन्ड गर्ने कन्डिसनमा दिन सकिन्छ after the goods or the articles are taken back on the basis of the estimated value fixed by the customs है। Tax shall be imposed on the import duty itself on the tax shall be imposed on the import duty itself on the goods or articles imported on a temporary basis subject to temporary import duty है। भने टेम्पोररी इम्पोर्ट ड्युटी यदि कुनै लागेको छ भने त्यसमा चाहिँ के हुन्छ, ट्याक्स चाहिँ लाग्छ भनेर भन्ने छ। यो अल्टिमेटली त्यही कुराहरू हो जसमा के भन्दैछ है, हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँले डिपोजिट तिरेर ल्याउन सक्नुभयो है। ल अब यही कुरालाई हामी अलि मिलाएर लेखौँ है त। सेक्सन 28 को 1 हामीले पढ्दै थियौँ, अब 28(1)(a) ले के भन्दैछ भने गुड्स एक्सपोर्टेड फ्रम नेपाल, एउटा गुड्स छ जुन चाहिँ एक्सपोर्ट भएको छ नेपालबाट, प्लस यो गुड्स अब पछि के भयो, एउटा गुड्स छ जुन चाहिँ एक्सपोर्ट भयो नेपालबाट र re-imported due to rejection by party or other reason कारणले के भएछ, रि-इम्पोर्ट भएको छ, plus same goods are to be exported within 3 months of import. इम्पोर्टको 3 महिनामा के गरिदिन्छ उसले, एक्सपोर्ट गरिदिन्छ। अनि यो बेलामा the goods are released Deposit of VAT अहिले डिपोजिटको रूपमा दियो है। डिपोजिट भनेको हामीले पढाएको छ नि, डिपोजिट भने एसेट्स हो, डिपोजिटको रूपमा दियो, हामीले डिपोजिट दियो, हाम्रो एसेट्स हो, त्यो हाम्रो खर्च भएको छैन। अहिले डिपोजिटको रूपमा दियो। Which shall be refunded when the goods are re-exported. And the goods are re-exported within 3 months. यो 3 महिना रिटर्न भयो भने है। यो के भयो, गुड्स एक्सपोर्ट गराएछ, गुड्स एक्सपोर्ट गरे नेपालबाट है, र पछि गएर त्यो के reimported due to rejection by party अथवा अरू कुनै कारणले गर्दा फिर्ता ल्याउनु पर्यो र त्यो गुड्स चाहिँ के छ 3 महिनाभित्रमा फेरि रिएक्सपोर्ट गर्नु छ है, फेरि एक्सपोर्ट गर्नु छ, फेरि गर्नु छ, एक्सपोर्ट पठाउनै छ उतापट्टि भने अहिले डिपोजिटको रूपमा दिएर उ गर र 3 महिनाभित्रमा यदि तिमीले रिएक्सपोर्ट गर्यो भने तिमीले के पाउँछौ, क्रेडिट पाउँछौ है, पछाडि त्यो फिर्ता पाउँछौ। ठिक छ, ओके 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 सर, ठिक छ। अर्को सर, अर्को हामीले एउटा यहाँ लाइन पढेनौँ सर, एउटा the custom office shall provide the details, sorry 2 नम्बरमा a custom officer may use the power under this act or prevailing custom act to recover the tax with respect to goods which are to be imported है। त्यो इम्पोर्ट गर्ने बेलामा उसले के गर्न सक्छ, ट्याक्स अफिसरकै है, ट्याक्स अफिसरकै यो the power under this act or prevailing custom act भनेको ट्याक्स अफिसरको पावर पनि युज गर्न पाउँछ। यहाँ भनेको छ नि, किन अन्डर this act or यो एक्ट अन्तर्गतको पावर युज गर्न पाउँछ भने ट्याक्स अफिसरको जतिको पावर युज गर्न पाउँछ, or other prevailing custom act, custom एक्टको power पनि युज गर्न पाउँछ भनेपछि कस्टम अफिसरको पावर पनि र ट्याक्स अफिसरको पनि पावर हुन्छ त्योसँग भन्दैछ। ठिक छ, एकदम ठिक छ सर, एकदम ठिक छ। अर्को नेक्स्ट सेक्सन 25B है सर, सेक्सन 25B, section 25B ले के भन्छ हेरौँ, refund from custom on re-export है, रिएक्सपोर्टको बेलामा यसको भने के हो, सेक्सन 28(1A मा डिपोजिट गरेको पैसाको पैसा रिएक्सपोर्ट गर्ने टाइममा रिफन्ड पाइन्छ है। सेक्सन 25C है। यस्तो केसमा के पनि पाइन्छ भने त्यसको अगेन्स्टमा कुनै पर्चेज गरेको छ भने त्यस्तो पर्चेजमा तिरेको भ्याटको पनि क्रेडिट पाइन्छ है। यस्तो केसमा अगेन्स्टमा कुनै पर्चेजहरू गरेको छ भने त्यस्तो पर्चेजमा तिरेको भ्याटको पनि क्रेडिट पाइन्छ है। इक्जाम्पल, त्यो गुड्स रिपेयर गर्न इम्पोर्ट गरेको रहेछ, रिपेयरको लागि सर्टेन कस्ट इन्कर गर्नु पर्यो भने त्यसको पनि त्यसको रिफन्ड के पाउने, त्यसको भ्याटको रिफन्ड पनि पाइन्छ है। तर यो चाहिँ कस्तो केसमा हो, if payment is received in advance, एडभान्समा पैसा पाइयो, in convertible foreign exchange है, convertible, if payment is received in advance in convertible foreign exchange है, त्यतिखेर मात्रै फरेन एक्सचेन्ज, कन्भर्टेबल फरेन एक्सचेन्जमा त्यो पेमेन्ट पाइएको छ भन्ने त्यतिखेर मात्रै, ठिक छ। ओके सर, ठिक छ, यहाँसम्म हामीले पढिहाल्यौँ। अब रुल 50मा अलिअलि कुराहरू छन्, त्यसलाई पनि सर हेरिदिउँ है त। रुल 50ले के भन्छ, Power of DG to supervise and manage है, त्यो सुपरभाइज एन्ड म्यानेज गर्ने सबै पावर त्यो के के भइरहेछ भनेर इम्पोर्टको काम चाहिँ डिजीले म्यानेज ऊ गर्न पाउँछ, हेर्न पाउँछ। The supervision and management of the tax to be collected pursuant to section 28 भने त्यो इम्पोर्टको कुरा of the act shall be done by DG, डिजीले हेर्छ। If DG deems it necessary, he or she may give order to tax officer to carry out the following acts है। त्यो सबै चाहिँ डिजीले हेर्छ र चाह्यो भने ट्याक्स अफिसरलाई पावर दिन सक्छ के को लागि भने for the purpose of monitoring in respect of goods or service import to ascertain the imposition of tax है। ट्याक्स लाग्ने कुराहरूमा कुनै कुरा एसर्टेन गर्नु छ भने in proper and adequate manner by taking samples है, स्याम्पलहरू लिएर of the goods articles imported and return the goods of which the samples have been taken to the concern tax of payer है। भनेको कुनै एउटा गुड्स छ, त्यो गुड्सको चाहिँ स्याम्पल लिने है, त्यो स्याम्पल लिएर यसमा ट्याक्स इम्पोज सही तरिकाले भएको छै छैन भनेर हेर्न सक्छ है। अनि त्यसपछि अर्को to enter into inspect search the site building shop etc related with the transaction and inquire the concern person in proper time है। उसले चाहिँ कहीँ पनि गएर त्यहाँ सम्बन्धी क्वेसन्सहरू सोध्न पाउँछ। त्यस्तै गरी to seize and take duplicate of the inspect duplicate of inspect remove the documents है, कुनै डकुमेन्ट्सहरू लिन उ गर्न पाउँछ related with the purchases sales or import and return the list of the remove documents है। अनि त्यस्तै त्यस्तै कुराहरू जुन चाहिँ डकुमेन्ट्सहरू लिने हेर्ने गर्न पाउँछ है। सुरुमा हामीले भन्यो ट्याक्स इम्पोज गरेर ठिक छ छैन भने स्याम्पल चेक गर्ने, सेकेन्ड नम्बरमा कतै गएर क्वेसन्सहरू सोध्ने, कुनै डकुमेन्ट्सहरू लिने गर्न पाउँछ भनेर भन्यो। अब रुल 51, रुल 51 ले all the tax amount collected at the custom point for the purpose of section 24 and 25 of the act has to be deposited in the VAT है, VAT fund account daily है। यसमा के हुन्छ भने अब कसले त्यो पैसा उठाइरहेछ सर, त्यो पैसा उठाइरहेछ कस्टम अफिसले। कस्टम अफिसले डेली बेसिसमा के गरिदिनु पर्यो, भ्याट फन्ड भन्ने एउटा खोलेर भ्याट फन्डमा हालिदिनु पर्यो। And the custom office has to send the details thereof to nearby inland revenue office within 3 days भने 3 दिनभित्रमा के पनि गर्नु पर्यो, त्यसको डिटेल पनि दिनु पर्यो भनेर भन्दैछ नियरेस्ट ट्याक्स अफिसलाई, नियरेस्ट इनल्यान्ड रेभेन्यू अफिसलाई है। Such amount as ordered by the department shall be refunded from the amount deposited in the fund as referred to in sub rule 1 and the remaining amount has to be deposited in the specified revenue accounts daily है। अब यहाँ के भनेको छ, Such amount is order by the department. अब डिपार्टमेन्ट बेलामा रिफन्ड दिनु भन्छ नि, यही ल यसमा चाहिँ भ्याटको रिफन्ड दिनु भनेर भनेको छ भने त्यो बेलामा भ्याटको रिफन्ड दिएर बाँकी बसेको अमाउन्टमा त डिपोजिट गरिदिनु भनेको छ। सिम्पल कुरा हो। The procedure for operation of the fund, opening bank account, debiting the fund and depositing the revenue shall be as prescribed by the office of the Comptroller General. है, यो सबै काम चाहिँ कम्प्ट्रोलर जेनरलले हेर्छ भनेर भन्छ है। कोष तथा लेखा नियन्त्रण कार्यालय भनेर छ एउटा, उहाँले नै हेर्छ भनेर यो कुराहरू छ।
है। अब रुल 50 र रुल 51 चाहिँ एकदमै सिम्पल छ। यसमा चाहिँ रुल 50 त तै पनि लेखेँ, रुल 51 त खासै त्यस्तो हाम्रो प्रोसिजरल कुरा हो त्यो है, अलि धेरै। रुल 50 ले के भन्छ भने tax to be collected under section 28 को के गर्छ रिभ्यू सुपरभिजन अथवा म्यानेजमेन्ट डिजीले गर्छ है। डिजीले चाहिँ सबै सुपरभिजन एन्ड म्यानेजमेन्ट गर्छ है। And may give order to tax officer के गर्नलाई to ascertain imposition of tax on sample basis. Sample बेसिसमा त्यो गरेको ठिक चाहिँ छैन भने चेक गर्न सक्छ। अर्को नेक्स्ट टु इन्सपेक्ट है, पहिला त अझ भन्नु पर्दा टु एन्टर गर्ने पहिला inspect search places and inquire concerned person. Concerned person सोधपुछ गर्न सक्छ है। त्यस्तै गरी सर अर्को थर्ड नम्बरमा के हो, to seize, take copy, inspect ल document related with purchase sales, related with purchase sales import है, त्यो पनि गर्न सक्छ भनेर भन्यो। त्यसपछि अब रुल 51 कस्टम अफिसले कलेक्ट गरेको सबै भ्याट के गर, डेली बेसिसमा भ्याट फन्डमा राख है र विदिन 3 डेजमा नियरेस्ट इनल्यान्ड रेभेन्यू अफिसमा इन्फर्मेसन देऊ है। कलेक्ट गरेको सबै भ्याट, अब यो भ्याट भने के हो, इफ कुनै रिफन्ड दिनु छ भने रिफन्ड दिएर बाँकी बसेको अमाउन्ट है।
ठिक छ? ओके सर, ओके, एकदम ठिक छ। ओके सर, हामीले लगभग सबै कुरा कभर गऱ्यौँ है। बाँकी कुरा हामी नेक्स्ट क्लासमा गर्नेछौँ है त। Okay, thank you.